हेलो साथीहरू, नमस्ते। युट्युबले नयाँ अपडेट ल्याएको छ। त्यो नयाँ अपडेट के हो भने हजुरहरूले जब हजुर युट्युबको यो न्यू अपडेट भएर म एकदमै धेरै खुसी छु। यो धेरै सबै युट्युबरको लागि जुन नयाँ क्रिएटर हुनुहुन्छ नि उहाँहरूको लागि पनि धेरै खुसीको खबर हो। जब हजुरले भिडियो बनाउनुहुन्थ्यो, कुनै टपिकमा भिडियो बनाउनुहुन्थ्यो र त्यो टपिकमा जब भिडियो बनाउनुहुन्थ्यो त्यो टपिकको भिडियो पहिलादेखि नै छ, किनकि युट्युबमा त हजुरभन्दा पनि अरू मानिसहरूले पनि बनाएको छ नि त, अरूजनाले पनि युट्युबरहरूले बनाएको छ हो। त्यसो गर्दाखेरि हामी सर्च बारमा जाँदाखेरि, युट्युबको सर्च बारमा जाँदाखेरि फर इक्जाम्पल मैले लेख्थेँ, मानौँ थम्बनेल कसरी बनाउने होइन, थम्बनेल कसरी बनाउने। जब हजुरले आफ्नो युट्युबको सर्च बारमा गएर लेख्नुहुन्छ थम्बनेल कसरी बनाउने, त्यहाँ हजुरको 2 3 4 5 यस्तो इन्टरफेस गरेर धेरैजनाको आउँछ। थम्बनेल कसरी, जसको धेरै भ्युज हुन्छ त्यसको आउँछ, त्यसभन्दा कमको आउँछ, त्यसभन्दा कम, बिस्तारै बिस्तारै आउँदै जान्छ। र त्यही भिडमा हजुरले बनाएको एउटा भिडियो बनाउनुहुन्छ थम्बनेल कसरी बनाउने भनेको हजुरको भिडियो कहीँ हुँदैन। यो 30-40 वटा स्क्रिनमा स्क्रोल गर्दै गयो, भेट्दै भेट्दैन। तर यस अपडेटपछि तपाईँको के हुन्छ भने थम्बनेल कसरी बनाउने भनेको हजुरको भिडियो यदि बनाउनु भएको छ भने तपाईँको यहाँ युट्युब सर्च बारमा अब के हुन्छ, न्यू लेखेर आउँछ। यो कुरा राम्ररी सम्झिनुहोस्। अब हजुरको युट्युब भिडियो बनाउनु भने जस्तै थम्बनेल कसरी बनाउने, पहिला त धेरैजनाको आउँथ्यो, त्यही सब्जेक्टमा हजुरले पनि बनाउनु भयो थम्बनेल कसरी बनाउने भनेर। त्यसपछि हजुरको त्यहाँ जब सर्च बारमा जानुहुन्छ भने न्यू भनेर आउँछ। त्यस्तै सर्ट्सहरूमा पनि त्यस्तै आउँछ। हजुरले जुन टपिकमा सर्ट्स बनाउनु भएको छ त्यहाँ न्यू भनेर लेख्छ। हजुरको यो भनेको एकदम राम्रो अपडेट हो। यसले सानो र न्यू क्रिएटरहरू हुन्छ जुन जहिले सधैँ र डेली निरन्तर काम गर्नुपर्छ। साथीहरू, हजुरले डेली काम गर्नुहुन्छ, यसमा डेली फोकस गरेर काम गर्नुहुन्छ, प्रतिदिन एक्टिभ भएर काम गर्नुहुन्छ भने हजुरको भिडियोलाई युट्युबले छिटै सर्च लिङ्कमा पनि दिन्छ। यो सब्जेक्टमा पुरानो त भइगयो भइगयो, हजुरको न्यू भिडियो भनेर आउँछ। जस्तै अरू पनि भिडियोहरू पनि छ, हजुरले जस्तै भन्नुहोस् कुनै बुक्सको बारेमा या कुनै मोटिभेसनल बनाउनु भएको छ भने कुनै स्पेसिफिक टपिकमा बनाउनुहोस्, जस्तै यो थम्बनेल कसरी बनाउने भयो, या क्यापकटबाट एडिट कसरी गर्ने, या how to be क्यापकटबाट एडिट कसरी गर्ने मानौँ। त्यसपछि हजुरको जब आज बनाउनुहुन्छ नि भिडियो, त्यो भिडियो पहिला सो गर्छ हजुरको न्यू। र यति कुरा याद राख्नु, हजुरभन्दा फेरि अर्कोले बनाउँछ भने उहाँको पनि भिडियो सो गर्छ। त्यही भएर डेली एक्टिभ भएर बस्नुपर्छ। यो युट्युब यो अपडेट रहेर हाम्रो लागि, न्यू युजरको लागि र न्यू क्रिएटरको लागि र एक्टिभ युजरको लागि धेरै नै राम्रो छ। हजुरहरू पनि निरन्तर काम गर्नुहोस् र अगाडि बढ्नुहोस्। हजुर साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। नमस्ते।